ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 5 डाँडा खर्कमा रहेको चौतारा माध्यमिक विद्यालय पालिकाको उत्कृष्ट मध्येको एक हो। माध्यमिक तहसम्मको अध्यापन हुने यो विद्यालयमा नेपाली र अंग्रेजी माध्यममा अध्यापन हुन्छ अनि नतिजा पनि सोही अनुरूप उत्कृष्ट देखिन्छ। भर्खरै मात्र आएको एसईको नतिजामा चौतारा माध्यमिक विद्यालयका 97% विद्यार्थी उत्तीर्ण भएका थिए। 2045 सालमा स्थापना भएको चौतारा माध्यमिक विद्यालय 2056 सालदेखि निजी स्रोतबाट निमावि र माध्यमिक तहसम्म अध्यापन गराउँदै आएको थियो। सरकारले कक्षा 12 सम्म माध्यमिक तहको अध्यापनको नीति लिएपछि यो विद्यालयले पनि आफूलाई परिवर्तन गर्यो। कक्षा 11 र 12 का कक्षा सञ्चालन गर्दै आएको चौतारा माविले 2079 सालबाट भने प्राविधिक विषयको पढाइ पनि सुरु गरेको छ।
श्री चौतारा मावि डाँडा खर्क सुनकोशी गाउँपालिका 5 ओखलढुङ्गामा अवस्थित छ। यहाँ चाहिँ विगत 2 वर्षदेखि हामी चाहिँ Diploma in Computer Engineering program सञ्चालन गरिँदै आएको छ, हुँदै आएको छ। यसमा चाहिँ यहाँ यही गाउँठाउँका विपन्न गरिब परिवारका बच्चाहरूलाई पढ्न सजिलो होस्, आफ्नै गाउँठाउँमा बसेर पढ्न सकोस् भन्ने हिसाबले यहाँ चाहिँ सञ्चालन हुँदै आइरहेको छ। र यहाँ चाहिँ हामीले यो गाउँठाउँ विकट ठाउँमा हुँदा पनि हामीले सहरहरूमा जस्तै दिँदै आएका सुविधाहरू हामी यहाँ पनि दिइरहेका छौँ।
चन्दा उठाएर सुरु भएको कम्प्युटर इन्जिनियरिङको पढाइमा स्थानीयको उत्साहपूर्ण सहभागिता छ। सामुदायिक विद्यालयबाट सञ्चालित कम्प्युटर इन्जिनियरिङको पढाइमा जिल्लाभरिका विद्यार्थीले चासो राख्दै आएका छन्, जसले गर्दा सुरुको वर्षमा नै 29 जना र दोस्रो वर्षमा आएर 36 जना विद्यार्थी भर्ना भएको बताउँछन् विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीर्घ खत्री।
अहिलेको आवश्यकता परिपूर्ति पनि हुन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यो हिसाब किताबले नि हाम्रो चाहिँ त्यहाँ विद्यार्थीहरूको सङ्ख्या अलिकति बढेको छ। यहाँ अलिकति म यहाँलाई जोडौँ, खास गरी अहिले समाजमा कस्तो खालको भाष्य सिर्जना भएको छ भने सहरमा गएपछि ठुलो मान्छे बनिन्छ, सहरमा पढेपछि सबभन्दा राम्रो हुन्छ भन्ने एक खालको ग्रामीण परिवेशमा यो खालको भाष्य चाहिँ सिर्जना भएको छ। एसी दिइसकेपछि हामी गाउँमा बस्ने होइन, सहर जाने हो भन्ने एक खालको मनोविज्ञान चाहिँ विकास भइरहेको परिप्रेक्ष्यमा हाम्रो अभ्यास चाहिँ सहरमा असहज भइरहेका विद्यार्थीहरूलाई त्यहाँ लगेर त्यहीँ बसेर राम्रोसँग चाहिँ प्राविधिक शिक्षा लिन सकिन्छ भन्ने भाष्य निर्माण गर्नका लागि हामीले निरन्तर प्रयास गरिरहेका छौँ। त्यस क्षेत्रको विद्यार्थीहरूको आकर्षण त छँदैछ, हामी सकेसम्म सहरी बेल्टका विद्यार्थीहरू पनि लगेर आगामी दिनहरूमा चाहिँ यो चाहिँ गाउँमा बसेर अत्यन्तै राम्रो शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने परिस्थिति निर्माण गर्न भनेर लागेका छौँ।
ग्रामीण क्षेत्रमा सुरु भएको प्राविधिक विषयको पढाइले विद्यार्थीमा छुट्टै उत्साह देखिन्छ।
यस विद्यालयका सुविधा सम्पन्न आफ्नै ल्याबहरू रहेको छ, जस्तै कम्प्युटर ल्याब, साइन्स ल्याबहरू रहेको छ।
यहाँ सञ्चालन भएको यस डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ करिब 2 वर्ष अगाडिदेखि सञ्चालन भएको हो र हामी पहिलो ब्याच पनि हौँ। र यस विद्यालयमा हामीलाई पठन पाठन गराउनु हुने दक्ष जनशक्तियुक्त शिक्षकहरू पनि हुनुहुन्छ र हामीलाई हाम्रो अध्ययनमा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू drawing lab, science lab, computer lab, library सहित सबै सम्पूर्णको राम्रो व्यवस्था पनि रहेको छ। र यहाँ जसले यस विद्यालयमा डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ अध्ययन गर्नुहुन्छ उहाँको भविष्य पक्कै पनि सुनिश्चित छ भन्ने मलाई लाग्छ।
सर्वप्रथम त म यस विद्यालयको व्यवस्थापन समितिलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि हाम्रो यस प्रतिकूल भौगोलिक अवस्थामा पनि यति राम्रो IT सञ्चालन गर्नुभएको छ। हाम्रो यस विद्यालयमा चाहिँ आवश्यकता परेको सम्पूर्ण ल्याबहरूको पनि राम्रो व्यवस्था भएको तथा दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा पठन पाठन हुने भएको छ।
प्राविधिक शिक्षा आजको आवश्यकता भएकाले आफ्ना बालबच्चाले घर नजिकै डिप्लोमा इन्जिनियरिङ कम्प्युटर विषय पढ्न पाएपछि अभिभावक पनि उत्साहित देखिन्छन्।
मलाई शिक्षकदेखि लिएर टोयलेट, बाथरुम हरेक कुराहरू यहाँ मेरो मन परेर मेरो आत्मैदेखि चाहिँ खुसी लागेर मैले कुनै सहर बजार कुनै यो ठाउँ पनि गएर हेर्दाखेरि लगेँ पनि, योभन्दा अगाडि पहिला पहिला लगेँ पनि, लगेर अनि गएर हेर्दा हरेक कुरामा मैले त्यहाँको पढाइ हरेक कुराहरू गुणस्तरीय अनि हेर्दाखेरि उहाँ र यहाँ केही फरक नपरेको कारणले गर्दाखेरि केही फरक रहेनछ भन्ने मेरो आत्मैदेखि लागेर मैले फर्काइ फर्काइ फेरि यहीँ आएर मेरो छरछिमेकी, मेरो नजिकमा भएका मैले जाने बुझेकालाई यो ठाउँ ठिक रहेछ है, हामीलाई पढ्न, लेख्न, बस्न, खान हरेक कुरा सुविधा यो सहर बजारमै पुग्नुपर्ने रहेनछ, यो गुणस्तरीय, यो विकास र यो ठाउँ यहाँ बनाएको रहेछ है, यतिको यो ठाउँ रहेछ भनेर मैले अरूलाई सुझाव सल्लाह दिँदै मेरो चाहिँ परिवारभित्रबाट मेरो सुझाव सल्लाह गरेर मेरो छोरीलाई ल्याएर यहाँ भर्ना गर्न यहीँ पढाउँछु भनेर उद्देश्यले मैले यहाँ आएको छु।
केही वर्ष पहिलेसम्म प्राविधिक शिक्षा अध्ययन गराउन सहर पठाउने अभिभावकले अहिले धमाधम सहरका निजीबाट यस विद्यालयमा अध्यापन गर्न ल्याइरहेको शिक्षकहरू बताउँछन्। यो विद्यालयले प्राविधिक शिक्षा मात्र होइन, अन्य कक्षाहरूमा पनि अंग्रेजी माध्यममा अध्यापन गराउँदै आएको छ।